छैन होइन।
यो त राइट कुरा हो, यो राइट कुरा हो।
यो कर्णालीले बुझेन नि त यो।
त्यसैले मेन प्राथमिकता चाहिँ के भन्दा सांसदमा होइन, सांसदमा यो कुरालाई चाहिँ लागू गर्नुपर्छ होइन। जबसम्म यो कुरा लागू हुँदैन तबसम्म नेपालमा निर्मला बहिनी जस्तो, आज निकिसा बहिनी जस्तो हजारौँ नेपाली छोरी चेलीबेटीहरू लुटिरहन्छन्।
सुन्नु न, म कुलबोईसँग जोड उता भन्नुहोस् तपाईँहरू, उताबाट मलाई उताबाट जोड्ने इन्फर्मेसन आयो भने मैले फाल्छु सबैजनालाई। उहाँहरूले पनि राम्रो कुरा राखिराख्नु भएको छ, सल्लाह सुझाव पनि हो। त्यो उताबाट उहाँले ओके हुन्छ भन्नुभयो भने मैले यताबाट सबैजनालाई फालेर जोइन गर्छु है त। ल मलाई उता कमेन्ट गरेर अनि मलाई चाहिँ कमेन्ट गर्नु है प्लिज। ल
यस्तो हो क्या दाइ, अहिले सुर्खेतको त्यो जिल्ला प्रशासन कार्यालयमा कुनै पनि पुलिसले घुस नखाएको कुनै पनि पुलिस छ नि, जति छ अगाडि पदको डिआइजी, एसपी, इन्सपेक्टर जो पनि होस् क्या, उनीहरू सबै नेताको मुखमा बग्ने मान्छे हो क्या, उनीहरूले न्याय दिन सक्दै सक्दैन। जस्तै अस्ति उहाँ जाजरकोटको शर्मिलालाई चिन्नु भएको छ नि त, शर्मिला कति आवाज उठायो उसले आफ्नो लागि, पुलिस प्रशासनले लुकाउँदा लुकाउँदा ऊ बाध्यताले रोडमा गएर अहिले उसले केस जित्या हो क्या। यति नगर्छ भने त्यो पुलिस प्रशासनले कुनै पनि हालतमा न्याय दिँदैन क्या, दिँदै दिँदैन।
हो त्यो मधुजी, हो मधुजी, त्यही भएर किनभने पहिला हाँगा काट्नु भन्दा पनि जरा काट्नु ठुलो कुरा हो कि, किनभने जबसम्म जरा काट्दैनौँ तबसम्म हाँगा त पलाइरहेको छन्।
अनि
त्यसैले मेन कुरा चाहिँ जो व्यक्ति त्यहाँनिर होइन,
उनीहरूलाई बिचरा त्यो मृतकको बिचरा त्यो बहिनीको आमा कस्तो भएछ भनेपछि उसलाई त बिचरा बोल्न सक्ने पनि क्षमता छैन क्या त्यो आन्टीको, होइन?
हो त्यही भएर
त्यही पनि पुलिसले आज
त्यो
मधुजी,
दिन्छु भोलि दिन्छु भनिरहेछ क्या।
आमालाई हेर क्या एकचोटि, मैले भन्छु क्या, यो जति पनि अपराध गर्ने र मेरो लाइफमा आएर मलाई थ्रेट दिने सबै जति पनि छ नि, यसरी त्यो एउटा सलको एउटा त्यो कुना यसरी फिजाएर आफ्नो छोरीको न्यायको लागि कसैले फिल गर्न सक्छ त्यो आमाको पीडा? त्यो आमालाई कस्तो भएको होला? योभन्दा पहिला पनि छोरा गुमाउनु भएको छ उहाँले, कसैले पनि त्यो आमाको पीडालाई महसुस गर्न सक्छ? कुन हालतमा उहाँले न्याय मागिराख्नु भएको छ भन्ने कुरा। हातमा क्यानोला छ उहाँको, हातमा क्यानोला छ, हातमा उहाँले सुई राख्नु भएको छ, आफ्नो एउटा पछ्यौरीको कुना फिजाएर छोरीको लागि जस्टिस मागिराख्नु भएको छ क्या, यसरी फिजाएर।
अब चाहिँ मैले चाहिँ के भन्छु भने रियाजी अनि मधुजी होइन,
सोच कति पीडा भएको छ त्यो आमालाई।
हजुर हजुर,
रियाजी अनि मधुजी, शेर्नेजी, जति पनि नेपाली दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ, अहिले यो कुराहरूलाई त्यति भनौँ न यो कुराहरू त्यो छैन। अब सरकार बन्नेहरूले चाहिँ हामीले यो कुरालाई दबाब दिनुपर्छ कि यो संसदमा यो कुरा उठाउनुपर्छ र यो कुराहरूलाई लागू गर्नुपर्छ होइन। यो कुरा जबसम्म यो कुराहरू
संसदमा चाहिँ यो कुरा लागू गर्नु नै पर्छ क्या।
मैले नि सुन्नु, मैले नि के भन्न चाहेँ भनेपछि जतिले त्यो रियालाई भन्नु भएको छ नि, फेसबुक मात्र भुगेछस्, टिकटक, यतिको आवाज तपाईँहरूले पनि उठाउनु क्या।
लागू हुँदैन
मान्छेले विदेशमा भएको मान्छेले विदेशबाट उठाइरहेछ, नेपालमा भएको मान्छेले नेपालबाट उठाइरहेछ, होइन?
त्यो भनेको कुरा नामर्द हो।
तपाईँ भन्नुभन्दा अगाडि सोचेर हेर्नु क्या, एकचोटि सोचेर हेर्नु न।
नामर्द हो तिनीहरूको, बलात्कारीकै हो, आफन्त हो तिनीहरू,
त्यो व्यक्ति भनेको नामर्द हो, पुरुषको नाममा एउटा धब्बा हो कि त्यो व्यक्तिहरू भनेको।
जस्तै अहिले सुन्नु न, सुन्नु, अहिले जस्तै मैले दुई तिनजनाको यहाँ मैले म्यासेज देखिरहेको छु क्या, मैले सुन्नु न सिस्टर, सुन्नु न, सुन्नु, मैले यहाँ दुई तिनजनाको म्यासेज देखिरहेको छु क्या दिदी, मैले दुई तिनजनाको म्यासेज, खगेन्द्र खै त तपाईँहरूको आँखा कहाँ फुटिरहेको छ कि?
धब्बा हो। त्यस्तो राम्रो मान्छेले कहिले गर्दैन। पुरुष पनि सबै पुरुषलाई भन्न मिल्दैन, केही पुरुषहरू त्यस्तै हो, हत्यारा साला बलात्कारी हुन्छ नि तिनीहरूले त्यस्तो गर्ने पनि।
खगेन्द्र त्यत्रो देख्नु भएको छैन?
ल आज हो यही भन्छु, म भन्छु नि हिजोको दिन हो, आज के भने हिजोको दिनहरूमा जनताको लागि लड्छु भन्ने व्यक्तिहरू आज चुपचाप छन्, सामाजिक माध्यममा बोल्नुपर्छ।
न्युज सुनिरहेको तपाईँको आँखा छैन? कहाँ छ आँखा तपाईँहरूको? तपाईँहरूको हिम्मत छ भने यसरी बोल्नुभन्दा अगाडि तपाईँहरूको हिम्मत छ भने रिया बराबर बोलेर र सामाजिक सञ्जालमा हालेर दुनियाँलाई सुनाउन देखाउन सक्नुहोस् के। अहिले उहाँले एउटा न्युजले गर्दा कति मान्छे आउनु भएको छ, कतिले सुन्नु भएको छ, कतिलाई थाहा भइसक्यो, कतिलाई उहाँको मनमा के बितिरहेछ। उहाँ पनि एउटा जस्तो भने उसको मम्मीको पीडा हेर्नुहोस् क्या, तपाईँहरूले भुक्नुभन्दा अगाडि उसको मम्मीको पीडा हेर्नुहोस् होइन।
अपराधीहरूलाई बचाउने राजनीतिक चलखेल भइरहेको छ। तर म यति भन्छु, यदि अझै पनि यो भनौँ न यो निकिसा बहिनीको यो कुरालाई चाहिँ अझै सरकारले राजनीतिक चलखेल गरेर बचाउन लाग्छ भने केही छैन, त्यही सरकारलाई नै जलाइदियो के म त के भन्छु भने एउटा आम सर्वसाधारण जल्छ भने
जसरी सिंहदरबार जलेको थियो नि, अब जल्छन् कि, अब झन् जल्छन् के यदि सजिलैसँग यिनीहरूले।
अघि एकजना दाइले पनि भन्नुभएको छ क्या, त्यहाँ क्षेत्रीहरूलाई फाँसी दिएर देखाउनुहोस् त रे, क्षेत्रीहरूलाई फाँसी दिएर देखाउनुहोस् त रे। हामी तपाईँले फाँसी दिनु खोज्नै पर्दैन क्या, हामीलाई भने त
यो क्षेत्री बाहुन मगरको कुरा होइन कि यो आम
तर
मैले
नेपाली जनताको कुरा
क्षेत्री
यो जातको
हो।
बाहुन
यानि
कुरा कहाँबाट आयो भने जातको कुरा हुँदै होइन नि, कस्तो जातको
मङ्गल कुरा होइन क्या, यो
यो
कुरा आउँछ यसमा?
नेपाली कुरा,
जातीय
ब्राह्मणलाई
जातको
कानुन
कस्तो
कुरै
बाचानी हो।
दोषी दिन्थ्यो,
हुँदैन,
तिनीहरू
खै उनलाई दिएको,
जातको कुरै नै
जे गर्छ
भागरथी भट्ट
होइन।
देखाउनु न फाँसीको सजाय
खुवाइदिएको,
एकछिन
हामी
त्यस्तो होइन, यसमा जातकै कुरा
एकछिन एकछिन
मात्रै दिन्छौँ, हामीलाई थाहा छैन।
आउँदैन के।
आरएनजीलाई बोल्न दियो है। आरएनजी अघिदेखि आउनु खोजिराख्नु भएको छ, आरएनजीलाई एकैछिन बोल्न दियो है। बोल्नु न, हजुरहरूले के कुरा राख्नु खोज्नु भएको छ?
नै यो जातीय विभेद होइन, केही पनि होइन। अनि सबभन्दा भन्ने ठुलो कुरा के हो भनेपछि कसरी त्यसलाई बहिनीलाई त्यस्तो भएर ऊ भएर त्यो मान्छेलाई चाहिँ फाँसीको सजाय हुनैपर्छ है जसरी भए पनि। किनभने यसमा नेपालका एउटा मान्छे मात्रै छैन है, कति मान्छेले फाँसी पाएका, कति मान्छेले फाँसी भन्न आउँछ, कति मान्छेले अब त्यो बलात्कारबाट हत्या, कति त हामीलाई केस थाहा पाउँदै थाहा पाउनु भएन, कति कुराहरू त आफ्नै आमा बाउले पनि लुकाउँछन्, आफ्नै उसले पनि लुकाउँछन्।
त्यो चाहिँ हो।
तर त्यो भएको कारणले गर्दा अब नयाँ आउने जो पनि कानुन छ त्यसले चाहिँ अब राम्रोसँग आफ्नो ऊ राखेर अब त्यसमा फाँसीको सजाय दियो भने त्यसको लागि हाम्रो राम्रो ठुलो कुरा हो। अब हामीले अब जिताएर पठाएका छौँ, तर हाम्रो कर्णालीले चाहिँ चिन्न सकेन, त्यो म मान्छु होइन, म पनि कर्णालीको मान्छे हो होइन, दैलेखको
र एउटा कुरा के हो,
ए के मृतकले बहिनीलाई बिरामी थियो भनेर रिपोर्ट निकालेको छ रे त डाक्टरले आवाज।
मान्छे हो म। तर त्यहाँ के छ भने सुर्खेतमा मैले सुर्खेतमा
आगो लाउन जाऊ त्यसो भयो भने। डक्टर नै आगो
यस्तो छ,
के छ?
लगाइदिउँ म त भन्छु।
यो कुरा यस्तो, यो कुरा डक्टरले यो रिपोर्ट निकालेको छ भन्ने कुरा आएको छ, तर के अरे एकदमै आउन त आएको छ कि, तर रोगको कारण मृत्यु भएको भन्ने डक्टर होइन होइन, यस्तो त्यो कुरा चाहिँ होइन।
नै होइन होइन, एकछिन एकछिन, सुर्खेतमा के छ? होइन होइन होइन, डक्टरले रिपोर्ट सिपोर्ट जे पनि निकाल्छ बहिनी
यो उहाँको आफन्तहरूले पनि यो कुरा चाहिँ हामीलाई थाहा छैन भन्नुभएको छ। यो कुरा थाहा नपाएर चाहिँ नबोल्ने, हामी चाहिँ हामीले जे कुरा थाहा पाएका छौँ त्यो कुरा मात्रै बोल्छौँ।
बहिनी
यो रोग लागेर भन्ने कुरा चाहिँ होइन, यो सरासर बलात्कारपछि हत्या भएको छ भन्ने कुरा सबैजनालाई हो।
बहिनी, रोग लागेर केही पनि होइन, तिनीहरूले बलात्कारपछि हत्या नै भएको हो त्यो, तिनीहरूले मारेकै हुन् जे गरे। तर त्यसको के छ भने त्यसको मेयर चाहिँ जो पनि छ सुर्खेतको मेयर चाहिँ त्यसको आफन्त मान्छे पर्छ अरे।
ओ राइट राइट दाइ, मैले पनि यही कुरा गर्न खोजेको थिएँ कि अहिले तपाईँले कुरा टिप्पो
जो
हो, यो
निकाल्नु।
अपराधी जो मान्छे छ
मेन
राइट राइट, मैले पनि
त्यो
पोइन्ट म यसमा म
यही कुरा गर्न खोजेको थिएँ।
मेयर छ अरे, त्यसको
एकछिन है, म यो कुरामा भने
भान्जा हो रे के त्यो
आफ
एकछिन है
सुर्खेतको जुन मेयर छ नि, मेयर त्यो मेयरको भान्जा हो रे के त्यो अनमोल गौली भन्ने मान्छे।
मेयर अस्ति तपाईँहरूले पनि सुन्नुभयो होला त्यो काङ्ग्रेसको उसले आए।
आर्यनजी, आर्यनजी
हजुर हजुर हजुर,
सेम निर्मलाको पन्थ जस्तै हत्या रहेछ यार यसमा त, सेम निर्मलाको जस्तो आयो त त्यसो भए
एकछिन, मैले के कुरा राख्ने नेपालमा एकछिन है,
हेर्नुहोस्,
त।
नेपालमा के छ भन्दाखेरि राम्रोलाई भन्दा पनि आफ्नोलाई जोगाउने चलखेलमा चाहिँ जहिले पनि बिग्रिएको कारण चाहिँ यही हो।
आज तपाईँकी बहिनी होला, मेरो बहिनी होला, तपाईँकी दिदी होला, मैले बहिनी होला, मेरो छोरी होला, तपाईँको, तर यो चाहिँ जे पनि जे हुन्छ छोरी बहिनीहरूलाई यो जो पनि जे हुन्छ, तर यसलाई फाँसीको सजाय डाइरेक्ट दियो खलास। मेरो छोरो होला, तपाईँको छोरो होला, जो पनि होला, गलत
तर होइन कि यो
हो नि, हो
गर्ने मान्छेलाई फाँसीको सजाय दियो,
चाहिँ कस्तो
यो
सकियो।
यो हाम्रो नेपाली समाजमा म हाम्रो
हामीलाई अरू केही पनि चाहिएन। हामीले किन परिवर्तन चाहेको अहिले? किन 125 सिट दिएको हाम्रो राजसभालाई?
के भन्छ अरे आर्यनजी, म चाहिँ के भन्छु नि, हाम्रो नेपाली समाजमा चाहिँ यो अझै मस्तिष्कमा किन पस्दैन कि भनेपछि अरूको छोराछोरी मार्न सजिलो हुन्छ भने होइन, आफ्नो छोरीलाई आफ्नो छोराछोरीहरूको त्याग दिन सक्दैन त गल्ती गरेपछि सजाय त हुनुपर्छ नि त।
यो हामीलाई हजुर मार्न सक्दैन, आफ्ना छोराछोरी मर्दा कस्तो हुन्छ त्यो पनि पीडा हुनु पर्यो नि त तिनीहरूलाई। उसको पनि त छोरी हो त, उसले पनि जन्माएको 9 महिना कोखमा राखेर हुर्काएको छ यार, उसलाई थाहा हुन्न त्यो आन्टी कसरी रुवाइरहेछ, त्यो दिदी कसरी रुवाइरहेछ, रोइरहेछ कि कसरी।
जति नै यो नराम्रो यो म्यासेज गरेर भुकिराख्नु भएको छ नि, तपाईँहरूको आमा बुवाले पनि त्यस्तै पछौरा छाप्दै आफ्नो छोरीको छोराकोमा न्याय माग्न गयो के गर्नुहुन्थ्यो क्या?
हेर्नु त, ट्युसन को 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 खाँद्यो नराम्रो कमेन्ट गरेर भुक्ने हेरो केटा, तिमीहरू नराम्रो नगर, तिमीहरू दिदी बहिनीलाई परेपछि तिमीहरूलाई थाहा पाउँछौ फेरि।
फाँसी हुँदैन नेपालमा त्यो छैन, तर पनि कोसिस त गर्नु पर्ने, कोसिसै नगरेर ल हुँदैन
जब तिमीहरू
मलाई यस्तो हो क्या, पुलिस प्रशासनले कहिले हामीलाई फाँसी दिनुहोस् भन्दैन, बरु तपाईँले रोक्नुहोस् भने काङ्ग्रेसको अहिले जुन छ नि त्यो गुर्बाकोट नगरपालिका त्यो सुर्खेतमा काङ्ग्रेसको त्यहाँ जितिरहेको छ नि त अहिले काङ्ग्रेसले, त्यो काङ्ग्रेसको नेताले त्यो फाँसीको सजाय दिनै दिँदैन कि, भित्रभित्रै उसले मिलाउन यति खोजिरहेको छ कि मैले 4 दिनबाट
भनेर बसेर हुन्छ ब्रो।
हो
सुनिरहेको छु कि।
होइन, तपाईँहरूले एकछिन है, हेर्नुहोस् है सरहरू सिस्टरहरू, के अरे तपाईँहरूले फाँसी कुरा गर्नुहुन्छ, नेपालमा कहाँ छ नेम, फाँसीको नेम कानुन?
एकदम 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 मधुजी, तर त्यो हामीले ल्याउने भन्ने कुरा गरेको सर, त्यो
ब्रदर कोसिस हो नि त,
होइन, त्यो
फाँसीको कुरा छैन,
आज
राम्रो पनि होइन कि
कोसिस गर्ने
ल्याउनु पर्यो,
सरकारलाई के पताका उठाएका
भन्ने कुरा हो के।
त्यो
छौँ, कोसिस हो,
जेल हाल्ने भन्ने
फाँसीको सजाय
होइन ल्याउनु
कुरो छ।
तपाईँको
सोचे होइन, छिटो
पर्यो।
नयाँ सरकार
बोली हो क्या ब्रो।
अब ल्याउनु पर्यो भन्न खोजेको हो क्या।
भर्खर आएको छ, तपाईँहरूले चाहिँ भनेर टिकटकमा गएर हुन्छ र ठाउँमा गएर केस गर्न पर्यो, लड्न पर्यो, त्यहाँ गएर भन्न पर्यो।
जेबीजी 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 यस्तो हो क्या,
टिकटकमा आएर भुकेर कराएर हुन्छ त? भन्नुहोस् त।
हामी जहाँ पनि उ गर्न तयार छौँ नि त, यो पनि एउटा आवाज नै हो क्या
आज शेर्नेजी एकछिन है,
होइन होइन,
ब्रदर।
शेर्नेजी एकछिन है, जेबीजी
हो भर्खरै यिनीहरू नयाँ पार्टी आएको छ, यिनीहरूले गर्छन्। म त्यहाँ देखेको पनि थिएँ,
फेरि हो यही तपाईँहरू यही कुरा गर्नुहुन्छ अनि तपाईँहरूलाई मलाई चाहिनै
जेबीजी जेबीजी
अनि घन्टीका मान्छे पनि त्यहाँ के अरे राजसभाको मान्छे त्यहाँ
मन लाग्दैन क्या। टिकटकमा भुकेर हुँदैन भन्नुहुन्छ,
जेबीजी
मैले गएको देखेको थिएँ भिडियो है।
टिकटकमा भुकेकै माध्यममा यहाँ हजारौँजनाले न्यायको पक्षमा आवाज उठाएका छन् क्या जेबीजी। तपाईँ यति कुरा बुझ्नुहोस्, टिकटकमा भुकेर हुँदैन भन्नुभयो नि,
होइन, न्यायको पक्षमा उठाउनुहोस्, ठिक छ, तर त्यो के अरे
तपाईँ जस्तो
टिकटकमै बोलेको
फाँसी दिन पर्छ, यस्तो दिनुपर्छ भनेर भन्नुहुन्छ,
ए
आधारमा यहाँ
नाइ
नै सुन्नु न जेबीजी,
500-600 जनाले न्यायको आवाज उठाएका छन् क्या, बुझ्नुभयो नि।
तपाईँहरूले गलत गर्दै हुनुहुन्छ कि
तपाईँलाई म भन्छु, सुन्नु सुन्नु सुन्नु,
गलत कसरी गऱ्यौँ?
फाँसीको न्यायको तपाईँ कहाँ छ कानुन?
ए जेबीजी,
यसलाई
ए भगवान
जेबीजी
कानुन त चल्न परेन,
कस्तो
एकछिन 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 एकछिन
हामीले फाँसीको
जेबीजी तपाईँको माइन्ड
बनाउने हो कानुन
एकछिन,
तपाईँले
होइन,
एकछिन है, एकछिन है म भन्छु,
कुरा बुझ्नु भएन,
बनाउने हो। ए त त्यसो भए कानुन
एकछिन है म भन्छु, एकछिन है,
तपाईँले
छैन भने
जेबीजी,
तपाईँले
बलात्कार
कुरा बुझ्नु भएन,
बनाएर
गरेर मारिदिनु
सुन्नु
हुन्छ?
पर्यो।
जेबीजी, तपाईँले कुरा बुझ्नु
जेबी सर,
एकछिन है, एकछिन है, एकछिन है म भन्छु।
भएन,
जेबीजी सुन्नु
तपाईँले कुरा
ल भन्नुहोस्
है,
बुझ्नु भएन।
ल।
कानुन छैन बलात्कार गरेर मारिदिनु त्यसो भए।
सबैभन्दा यो संसारमा सुन्नु है शेर्नेजी, शेर्नेजी एकछिन है, एकछिन है, यो संसारमा सबैभन्दा ठुलो होइन आवाज हो के।
एकछिन एकछिन एकछिन।
जबसम्म तपाईँ आवाज उठाउनुहुन्न, जबसम्म तपाईँ बोल्नु हुँदैन, तबसम्म कहिले पनि त्यो भनौँ न, हिजो राणाकालदेखिसम्मको आवाज नै त थियो, हरेक कुराहरू बदल्न सकेन भनेपछि तपाईँको आवाजले राख्ने हो कि हामीले छ भनेको छैनौँ, तर यो कुरालाई कार्यान्वयन गर्नुपर्छ भनेर सबैको माग हुनुपर्छ भनेको।
तपाईँको आवाजले हुँदैन नि सर, नेपालमा त फाँसीको कानुनै छैन, अनि तपाईँले जबरजस्ती गरेर हुन्छ?
ए भगवान्, मैले ए जेबीजी तपाईँले मैले नेपालमा कानुनको फाँसी छ भनेको होइन, फाँसी छ भनेको होइन,
अनि कति मान्छेले गल्ती गरेर उसलाई
फाँसी छ भनेको होइन,
कति मान्छेले गल्ती गरेर उसलाई फाँसी दिएर मात्र, अनि कति मान्छेले गल्ती गरेर उसलाई फाँसी दिएर मात्र हुन्छ?
फाँसी छ भनेको होइन।
दिएर मात्र हुन्छ? दिएर मात्र हुन्छ?
ल
तपाईँको छोरी
दिएर मात्र हुन्छ?
तपाईँको छोरी चाहिँ छोरी चाहिँ कोसिस गर्ने।
कोसिस गर्ने हो, कुरा राख्ने कोसिस गर्ने हो, कुरा राख्ने त हुने हो कि यस्तो हुने हो कि यस्तो कुरा हुने हो कि यस्तो कुरा राख्न पाइँदैन, कुरा राख्न पाइँदैन, कुरा राख्न पाइँदैन।
नै
गर्ने हो।
सुन्नु यता,
टिकटकमा आएर फाँसी दिनुपर्छ, जब नेपालमै कानुनै छैन फाँसीको,
कोसिस गर्ने भनेको तपाईँलाई हामीले कानुन छ भनेको होइन, कोसिस गर्नुपर्छ, आवाज उठाउनुपर्छ भनेको हो।
तेरो घरमा आएर गर्नुपर्ने हो, तेरो घरमा आएर तेरो बलात्कारी
पर्दैन कि
तपाईँलाई दिमाग छैन अलिकति?
त्यो बलात्कारी गर्ने, बलात्कार गर्ने पक्कै पनि यसको आफन्त हुनुपर्छ साला।
हामीले अब आउने नयाँ सरकारले चाहिँ यो कानुन कार्यान्वयन गर्नु पर्यो भनेको हो के। सुन्नु न, हामीले चाहिँ अब आउने नयाँ सरकारले यो कुरा, यो कानुनलाई कार्यान्वयन गर्नु पर्यो भनेको, भाइरल हुनलाई गरेको भन्नुहोस्, ठिक छ, भाइरलै हुनलाई गऱ्यौँ, केही फरक परेन, तपाईँको कुरालाई मैले स्वीकार्छु। तर भाइरल भएर पनि हामीले न्यायको पक्षमा आवाज उठाउँदा हजारौँ मान्छेले न्यायको पक्षमा आवाज उठाएका छन् क्या।
भोलि यो आवाज यो पर्ने तपाईँको दिदी बहिनीलाई पनि पर्न सक्छ, तपाईँको छोरी होला नि, छोरीलाई पनि पर्न सक्छ के। अब आउने स्थानीय सरकार, अब आउने कानुन हुनुपर्छ।
तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको छोरीलाई नेपालमा बलात्कार भइरहेछ, तपाईँको छोरीको मृत्यु भयो, तपाईँको त्यहाँबाट खुन उम्लिन्छ कि कानुनले गरेपछि म गर्छु भनेर
यो पैसा बिक्छ यो मान्छेलाई, सायद
यसलाई सायद लगाइदियो, यस्तो व्यक्ति, यस्तो दानवले गर्दाखेरि चाहिँ अझै
केही फरक पर्दैन, यति विचार गर्नु, यसलाई केही फरक पर्दैन,
यस्तो हुन्छ व्यक्तिहरूको पछि लाग्नाले के
कि तपाईँ पनि बलात्कार गरेरै भाग्नु भएको छ र यसरी बोल्नु भएको छ
होला होला, पक्कै पनि यसको छोरीलाई बलात्कार भए पनि यसलाई फरक पर्ने छैन क्या।
बलात्कार भइसकेपछि, तपाईँको छोरीलाई बलात्कार भइसकेपछि तपाईँले एउटा
कानुन सिस्टममा जान पर्यो कि सिस्टममा जान पर्यो, यतिकै बोलेर भएन, सिस्टममा जानु पर्यो।
जेबी ब्रो, जेबी ब्रो,
कानुन सिस्टममा जानु पर्यो भनेर
ए जेबी ब्रो, तपाईँ बुझ्नुहुन्न, तपाईँ के कुरामा बोल्दै हुनुहुन्छ, के कुरामा बहस गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा छैन।
घामले बढेको मान्छे हो कि दिमाग नभयो।
मधुजी यस्तो हुन्छ है, म आउँछु यस्तो मधुजी
नेगेटिभ कमेन्ट नगरिदिनु है, मेरो लाइफमा समस्या आउँछ प्लिज है, तपाईँले नेगेटिभ कमेन्ट नगरिदिनुस् प्लिज, सबैजनालाई मेरो हम्बल नेगेटिभ कमेन्ट नगरिदिनु।
हामीले मैले चाहिँ होइन, हाम्रो चाहिँ माग के हो
तपाईँहरू मेरो लाइफमा आउनु भएको भने प्लिज रफ शब्दहरू नबोलिदिनु है, प्लिज रफ शब्दहरू नबोलिदिनु।
रियाजी, रियाजी,
Sorry TikTok, sorry for this comment please है, कसैले पनि नेगेटिभ कमेन्ट नगर्नु है प्लिज प्लिज।
Riyaji. रियाजी, जस्तै यो व्यक्तिलाई
समस्या आउन सक्छ प्लिज।
हो, हामीले चाहिँ के भनेको भने नेपालमा चाहिँ यो कानुन छैन होइन,
आफन्त हुनुपर्छ है, नत्र त्यस्तो गर्दै गर्दैन थियो।
हामीले किनभने नेपालमा यो कानुन छैन, तर अहिलेसम्म यो विषयमा कसैले पनि बोलेको छैन होइन, हो।
छैन ल्याउने हो, थिएन।
दम छ भने रियल
यो नया कानुन आएको हो, नया सरकार आएको हो, नया सरकार सँगसँगै नयाँसँग चल्नु पर्छ क्या, नयाँ परिवर्तन खोजेको हो नि त, हामीले पनि यही खोजेको हो, नया परिवर्तन खोजेको हो।
नयाँ सरकारमा चाहिँ नया कानुन कार्यान्वयन होस्। अब नया सरकारसँगै के अरे बलात्कारी अपराधीलाई फाँसीको सजाय चाहिँ कार्यान्वयन होस् नेपाल सरकारको कानुनमा भनेर हामीले
That is right.
केटाहरू यसले यो जेबी
माग गर्न खोजेको हो क्या।
परिवर्तन खोजेको नि त, परिवर्तन खोजेको
यो जेबी भन्नेले भेडा भन्दैछ, यसको सात पुस्ता उड्ने गरी त्यो गर्नु त यो यसको भन्नेलाई
भयौँ भने यो कानुनी हुन्छ, हामी सबै एकजुट भयो भने यो कानुनी हुन्छ क्या।
हुन्छ नि,
हो त्यही त भने नि मधुजी, मैले भने चाहिँ के हो भन्दाखेरि,
अनि
सबैभन्दा ठुलो कुरा त आवाज उठाउनु पर्यो। पहिला त अघि बढेर आवाज पो उठाउनु पर्यो त, आवाजै नउठाएर
त्यही त मैले नि अघि भनिरहेको छु त, जतिले रियाले आवाज उठाएको छ भनेर जतिलाई डर भइरहेको छ नि, त्यो सब हत्यारा हो क्या, त्यो सबै हत्यारा हो।
यहाँ मान्छेहरू कस्ता छन् भने आफ्नै घरमा परे पनि त्यो कान नसुनेर बिलाउने खानका मान्छेहरू छन् कि यस्ता
हो
यस्तो छ क्या मान्छे पैसा
मान्छेहरूसँग कुरा गरेर काम छैन कि बहिनी हामीलाई।
नेपालमा चाहिँ कस्तो भन्दाखेरि हो यो ठुलो व्यक्तिहरू भनाउँदाहरू कस्तो छन् थाहा छ?
बिक्छन् के, एक दुई दिन लोभ लाभ लेखा देखाएर होइन पैसामा बिक्न पनि सक्छन् फेरि।
अनि भन्छ अब यहाँ हामी के गर्दैछौँ, यो कुराहरूलाई अगाडि बढाउनु पर्छ, यो कुराहरू चाहिँ सांसदभित्र राख्नुपर्छ, यो कुरा चाहिँ आउने दलहरूले चाहिँ यो कुराहरूको कार्यान्वयन गर्नुपर्छ भनेर हामीले कुरा राखिरहेछौँ नेपालमा।